बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आफूहरूको शान्तिपूर्ण कार्यक्रममा अवरोध गर्न लगाएको भन्दै प्रधान न्यायाधीशलाई भोलि सर्वोच्च अदालत छिर्न नदिने नेपाल बार एसोसिएसनको निर्णय।
भोलि 9:30 बजे नेपाल बारमा हामी उपस्थित भएर 10 बजेदेखि 1 घण्टाको कार्यक्रम हामीले उहाँको प्रवेश निषेधको कार्यक्रम राखेका छौँ।
अधिकांश कानुन व्यवसायी प्रधान न्यायाधीशको विपक्षमा रहँदा अर्का थरी पक्षमा उभिनुको कारण के?
यो सिस्टमबाट न्यायाधीश हटे भने नेपालमा रुलको शासन होइन, हुलको शासन आयो। हुलले जे भन्छ त्यही गरिदिनु पर्यो भोलि अदालतले।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिबारे एक चर्चा र अन्तर्राष्ट्रिय प्रसङ्गमा दक्षिण अफ्रिकाका अन्तिम श्वेत राष्ट्रपतिको 85 वर्षको उमेरमा निधन। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। रङ्गभेदी दक्षिण अफ्रिकाका अन्तिम राष्ट्रपति तथा उक्त देशमा रङ्गभेद अन्त्य गरेर बहुजातीय लोकतन्त्र स्थापनाको संक्रमणका बेलाका एकजना महत्त्वपूर्ण राजनीतिक व्यक्तित्व एफडब्ल्यू ड्यु क्लेर्कको निधन भएको छ। उनी 85 वर्षका थिए। उनी दक्षिण अफ्रिकाको श्वेत अल्पसंख्यक समुदायले मात्र शासन सत्ता सम्हाल्ने बेला उक्त समूहको सरकारमा सदस्य थिए। तर उनले राष्ट्रपतिका रूपमा नाटकीय ढङ्गले देशको राजनीतिक दिशालाई परिवर्तन गराए। उनको कार्यकालमै नेल्सन मण्डेला जेलबाट छुटे भने उक्त देशका सबै जातिका बालिगहरूले भोट हाल्न पाउने व्यवस्था भयो। विभिन्न पार्टीमाथि लागेको प्रतिबन्ध फुकुवा गर्दै उनले भनेका थिए,
The prohibition of the African National Congress, the Pan-Africanist Congress, the South African Communist Party and a number of subsidiary organizations.
अफ्रिकी National Congress, the Pan African Congress र the South African Communist Party र अन्य तिनका भगिनी संगठनहरूमाथि लागेको प्रतिबन्ध फुकुवा गरिएको छ। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपतिको भनाई। उनी र मण्डेलालाई संयुक्त रूपमा नोबेल शान्ति पुरस्कार पनि दिइएको थियो। युरोपेली आयोगले बेलारुससम्म आप्रवासीहरू ल्याउने विमानलाई कालो सूचीमा राख्ने चेतावनी दिएको छ। बेलारुसबाट आप्रवासीहरूले युरोपेली संघ युका सदस्य राष्ट्रहरूतर्फ जाने प्रयास गर्दा बेलारुससँग सीमा जोडिएका देशहरूमा आप्रवासी संकट देखिएका बेला उसको यस्तो चेतावनी आएको हो। बीबीसीका ड्यानी एभर्ड भन्छन्,
One media report suggests it could target Russia's state airline, Aeroflot.
एउटा सञ्चार माध्यममा ईयूले रुसी राष्ट्रिय ध्वजावाहक एरोफ्लटलाई निशानामा पार्न सक्ने जनाइएको छ।
The company denies flying migrants to
उक्त कम्पनीले चाहिँ बेलारुसी राजधानी मिन्स्कसम्म आप्रवासी ल्याएको अस्वीकार गरेको छ। बीबीसी संवाददाताको भनाई। चीनका वर्तमान नेता सी जिनपिङलाई क्रान्तिकारी चीनका पिता मानिने माओ त्सेतुङकै बराबरको हैसियत दिने कुरा उल्लेख गरिएको एउटा दस्तावेज सहित चीनको सत्ताधारी कम्युनिस्ट पार्टीको 100 वर्षगाँठ अङ्कित गर्ने बैठक सकिएको छ। पार्टीका प्रभावशाली व्यक्तिहरू रहेको केन्द्रीय कमिटिले चीनले हालै पाएका सफलताहरूप्रति प्रसन्नता व्यक्त गरेको छ। त्यसमा कोभिड महामारीप्रति उसले खेलेको भूमिका र चीनले स्वयं घोषणा गरेको गरिबी निवारण समेत रहेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। पाकिस्तानी विदेश मन्त्री शाह मेहमुद कुरेशीले अफगानिस्तान आर्थिक पतनको डिलमा पुगेको चेतावनी दिँदै अन्तर्राष्ट्रिय समुदायलाई तत्कालै आर्थिक सहायता पुनः सुरु गर्न आह्वान गरेका छन्। अफगानिस्तान बारेको एउटा सम्मेलनमा बोल्दै उनले उक्त देशको आर्थिक अवस्था अझै खस्केमा तालिबानले त्यहाँ शासन गर्नै नसक्ने अवस्था आउन सक्ने बताए। ट्रोइका प्लस भनिएको उक्त बैठकमा अमेरिका, चीन, रुस र तालिबानका कूटनीतिज्ञहरू सहभागी थिए। उक्त बैठकमा सहभागी टोलीले तालिबानका विदेश मन्त्रीसँग पनि छलफल गर्ने ठानिएको छ। दक्षिण भारत र श्रीलङ्कामा भारी वर्षा हुँदा बाढीका कारण 40 जना भन्दा बढीको ज्यान गएको छ। बाढीले लाखौं मानिसहरूलाई प्रभावित पारेको छ। भारतको दक्षिणी राज्य तमिलनाडु सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँ हालसम्म 16 जनाको बाढीका कारण ज्यान गएको छ भने कैयौं घरहरू पनि भत्किएका छन्। चेन्नई सहरका धेरै क्षेत्रमा डुबान देखिएको छ। श्रीलङ्कामा पनि कम्तीमा 25 जनाको ज्यान गइसकेको अधिकारीहरूले बताएका छन्।
र दक्षिण भारतको प्रहरीले भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहलीकी सानी छोरीलाई बलात्कारको धम्की दिएको आरोपमा एकजना व्यक्तिलाई पक्राउ गरेको छ। T20 विश्वकप क्रिकेटमा भारतीय टोलीले राम्रो प्रदर्शन गर्न नसकेपछि ती व्यक्तिले अनलाइनका माध्यमबाट त्यस्तो धम्की दिएका थिए। उनलाई हैदराबादबाट पक्राउ गरिएको हो। यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। आफ्नो विरोध कार्यक्रममा प्रहरी मार्फत सर्वोच्च अदालत प्रशासनले अवरोध पुर्याउन लगाएको आरोप लगाउँदै नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भोलि अदालतमा प्रवेश गर्न नदिने जनाएको छ। त्यसका साथै आफूहरूले भोलि सर्वोच्च अदालतमा सबै किसिमका मुद्दाको बहस पैरवी पनि बहिष्कार गर्ने बार एसोसिएसनका अध्यक्षले बताए। तर बीबीसीसँग कुरा गर्दै सर्वोच्च अदालतका प्रवक्ताले कानुन व्यवसायीहरूको कार्यक्रममा अवरोध पुर्याउन लगाइएको भन्ने आरोपको खण्डन गरेका छन्। एक रिपोर्ट। पूर्व निर्धारित कार्यक्रम अनुसार सर्वोच्च अदालतको प्राङ्गणमा आफूहरूले विरोध कार्यक्रम गरिरहँदा प्रहरीले अवरोध पुर्याएको नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बीबीसीलाई बताए। सो क्रममा बार एसोसिएसनका केही बहालवाला र पूर्व पदाधिकारीहरू घाइते समेत भएको उनले जनाए। अध्यक्ष श्रेष्ठका अनुसार प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आएको बार एसोसिएसनले विरोध कार्यक्रमबारे सर्वोच्च अदालत प्रशासनलाई पहिल्यै जानकारी गराएको थियो। तर आजको घटनापछि क्रुद्ध बनेको बार एसोसिएसनले प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाउनेदेखि मुद्दाहरूको बहस पैरवी नगर्ने सम्मको निर्णय लिएको छ। बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ।
अब उहाँ प्रधान न्यायाधीशको रूपमा रहन सक्नुहुन्न। भोलि 9:30 बजे नेपाल बारमा हामी उपस्थित भएर 10 बजेदेखि 1 घण्टा हामीले उहाँको प्रवेश निषेधको कार्यक्रम राखेका छौँ र आजको पुलिसहरूको दमनको विरुद्धमा सर्वोच्च अदालतको सम्पूर्ण इजलासहरू भोलि एक दिनको लागि विरोध स्वरूप बहिष्कार गर्ने कार्यक्रम गरेका छौँ।
भनेपछि भोलि कुनै प्रकारको बहस पैरवी यहाँहरूले गर्नुहुन्न?
सर्वोच्च अदालतमा।
तर सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले बार एसोसिएसनको कार्यक्रममा प्रहरी अथवा अदालत प्रशासनको तर्फबाट कुनै किसिमको बाधा अवरोध नपुर्याइएको बीबीसीलाई बताए। कार्यक्रममा अदालत प्रशासनले हस्तक्षेप गर्न लगाएको भन्ने आरोप गलत भएको उनले जनाए। प्रवक्ता दाहालले भने,
राजनीतिक ढङ्गले चाहिँ उहाँहरूले आक्रमण गरिसकेपछि त्यसको चाहिँ एउटा सुरक्षा संयमता अपनाउँदै उहाँहरूलाई चाहिँ रोक्नु भएको सम्भव हो। तपाईँहरूले आजका सामाजिक सञ्जालमा छाएका सबै चित्रहरू हेर्नुभयो, युट्युबहरू हेर्नुभयो, सबै चाहिँ भिडियो हेर्नुभयो भने प्रश्न हुन्छ कि आक्रमण पहिला कोबाट भएको हो र त्यसको सुरुवाती कहाँबाट भएको भन्ने कुरा सबै प्रश्न हुन्छ। उहाँहरूको नियोजित, प्रायोजित र एकदमै निर्मम चाहिँ उहाँहरूको व्यवहारबाट स्थिति सिर्जना भएको। यसमा अदालत प्रशासन र सुरक्षाकर्मीको कुनै दोष छैन।
यसैबीच प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने पक्षमा उभिँदै आएका सर्वोच्च अदालतका न्यायाधीशहरूले आज पनि बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा हेरेनन्। प्रधान न्यायाधीश जबराले मात्रै अरू मुद्दाहरू हेरेको प्रवक्ता दाहालले बताए। चर्चा न्यायपालिकासँग सम्बन्धित विषयकै एक थरी कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा मागिरहँदा अर्का थरीले उनले राजीनामा दिन नहुने बताउँदै आएका छन्। त्यस्तै मध्येका एक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई अधिकांश कानुन व्यवसायी प्रधान न्यायाधीशको विपक्षमा रहँदा तपाईँहरू चाहिँ किन पक्षमा उभिनु भएको हो भनेर हामीले सोधेका छौँ।
तपाईँले बहुमत कानुन व्यवसाय भन्नुभयो, काठमाडौँमा 10,000 जति कानुन व्यवसाय हो, उहाँ 100-150 मान्छेको झुन्ड लिएर आन्दोलन गरिराख्नु भएको छ। यो बहुमत हुने पक्षमा यो बहुमत होइन, यसको विरुद्धमा बहुमत छ। तर अब प्रष्टसँग बोल्न चाहिँ मान्छे किन सकेका छैन भने यो आन्दोलनको विरुद्धमा अस्ति एउटा सञ्चार माध्यममा अदालतमा एकजना चुडाल वकिल साहेबले बोल्दा त्यहाँ बाउन्सर लाएर पिटाइयो। अब त्यो भएको कारणले केही स्वरहरू दबेका छन्, हामी चाहिँ दब्यौँ। हामी के भन्दै भन्दैछौँ भने हामी वकिल हौँ, संविधान बमोजिम हुनुपर्छ, कानुनको शासन हुनुपर्छ भन्ने मान्यता हामी संविधानमा प्रधान न्यायाधीशले भ्रष्टाचार गरौँ, कार्यक्षमताको अभाव हो, खराब आचरण गरौँ भने कसरी पदमुक्त गर्ने व्यवस्था छ। अब संविधानको त्यो व्यवस्था बमोजिम उहाँले गलत गरेको होला, म ठिक गरेको छ भन्ने पक्षमा छैन। मान्छेले गलत गर्छ। बङ्गलादेशमा एउटा प्रधान न्यायाधीशलाई हिजो 11 वर्ष कैद भयो। उहाँहरू चाहिँ प्रधान न्यायाधीश भ्रष्टाचारी हो भने राजीनामा दिएर भ्रष्टाचारीलाई सकुशल रिहाई गर्न खोज्नुहुँदैछ। उहाँहरू चाहिँ यो भ्रष्टाचारका कुरालाई चुपचाप गरेर अर्को मान्छेलाई ल्याएर र अहिले एकछिनलाई मानौँ यी आन्दोलनकारीले भनाइ बमोजिम प्रधान न्यायाधीशले राजीनामा दिनुभयो भने यो देशको न्यायपालिकाको स्वतन्त्रता सदाका लागि जान्छ र आउने प्रधान न्यायाधीशले यी आन्दोलनकारी बहस गरेको मुद्दामा के यसलाई हराइदियो भन्दै त फेरि यिनीहरूले हडताल गर्छन्। अब यसलाई हराइदिनु हुँदैन।
बालकृष्णजी, यो त तपाईँको अनुमानको कुरा भयो नि, यो त होइन। अब
होइन, जब रणबली भन्नुहोस् न, भोलि कुनै प्रधान न्यायाधीश त आउँछ, अनि झगडिया पनि के भन्छन् भने यिनीहरूले त भनेको हडताल गरेर पनि मुद्दा जिताइदिन्छन्, अनि सब मुद्दा उनीहरू कहाँ लाइन लाग्छ। अनि न्यायाधीश पनि डराउनु किन पर्यो भन्दाखेरि यिनीहरूले भनेको भने गरिदिएन भन्दै त फेरि चाहिँ बिचौलिया राजीनामा दिनुपर्छ भनेर आन्दोलन गर्छन् नि। हो, यो ल क्याम्पसका विद्यार्थी युनियनले गरे, ट्रेड युनियनका कर्मचारीले गरे, यो स्वाभाविक होला। हामी अदालतका न्यायाधीश, अदालतका वकिल, हाम्रामा कोही मान्छे कसैले कुट्नु भनेर आयो भने हामीहरूले त पनि कुट्न जा भनेर सल्लाह दिने कि त मुद्दा लेखेर जिल्ला अदालतमा मुद्दा गर, कुटेकोमा यति सजाय हुन्छ फलानालाई भनेर हामी शान्तिपूर्ण बाटाका माध्यम हौँ। त्यसैले हाम्रो जुन यो कानुन व्यवसायीले आन्दोलनबाट जम्मै भोलि त्यसो भए अदालतमा बहस गर्दा कानुनी तर्क नजिर पेश नगर्ने, मुद्दा जित्नै पर्छ जित्नै पर्छ भनेर पलाटी मारेर जुलुस बोलाउनु पर्छ। समस्याको समाधान हो यो।
भनेपछि तपाईँलाई प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने मागमा समस्या होइन, तर जुन खालको अहिले आन्दोलन भइरहेछ त्यसमा मात्रै तपाईँलाई समस्या होइन।
होइन, राजीनामा यो प्रक्रियाले राजीनामा भने त राजी भएर दिने, अहिले त जबरजस्ती नामा गर्नु होइन। भोलि मुद्दा फैसला गर्दा पनि जबरजस्ती गर्नु भने के हुने? उहाँहरूले ल्याएको सरकार छ, उहाँहरू हरेक पार्टीका कार्यकर्ता हुनुहुन्छ, संसदमा निवेदन दिनुहोस् प्रधान न्यायाधीशले यो यो गलत गरे, उहाँले सुनवाई पाउनु परेन। हामी पनि के भन्छौँ भने कोही जागिरलाई सुनवाई नदिकन चाहिँ मुद्दा हटा मतलब चाहिँ गरौँ भने ए श्रीमान यहाँ सुनवाई दिएको छैन भने प्रधान न्यायाधीशले जो हमालजीलाई हो कि होइन भन्ने कुरो संसदीय एउटा समिति बनाउँदा प्रधान न्यायाधीशलाई पनि बयान गराउला, हमाललाई पनि बयान गराउला, टेप रेकर्ड होला, फोन कल होला, यो त अनुसन्धान कानुनी बाटाबाट समाधान हुने कुरा हो नि।
बालकृष्णजी, अब जस्तो अर्को पक्षले बेच नै किनबेच भयो, अब प्रधान न्यायाधीशले भाग खोजिरहेछन् भन्ने कुरा चाहिँ छताछुल्ल भयो भनेर आरोप लगाइरहेछन्। अब अहिले यो त साम्य गर्नै नसकिने अवस्था भयो, त्यही भएर न्यायपालिकाको स्वतन्त्रता जोगाउनका निम्ति हामीले आन्दोलन गरेका छौँ भनिरहेछन् नि त उनीहरूले।
हो, अब म होइन, मलाई थाहा छ यो आन्दोलनको अहिले यो सिस्टमबाट न्यायाधीश हटे भने कानुनको शासन सिद्धियो। नेपालमा रुलको शासन होइन, हुलको शासन आयो। हुलले जे भन्छ त्यही गरिदिनु पर्यो भोलि अदालतले, अनि न्यायपालिकाको स्वतन्त्रता त रह्यो। यो संविधानमा समस्या छ, यो प्रक्रियामा समस्या छ, न्यायाधीश नियुक्तिमा समस्या छ। त्यो समस्या समाधान नगरेर एकजना मान्छे फेरेर हिजो चाहिँ लोकमान सिंह कार्कीलाई हटाइदिनु हो, के भयो अख्तियारबाट के उपलब्धि आयो? किन हटो त लोकमान सिंह कार्की भन्दाखेरि क्यान्टनमेन्टको फाइल खोल्छु भनेर तपाईँकै बीबीसीमा उहाँले अन्तर्वार्ता दिनुभयो। त्यसपछि क्यान्टनमेन्टसित असर गर्ने मान्छेले महाभियोग लगाए, अदालतबाट मुद्दा फैसला भयो। त्यसपछि क्यान्टनमेन्टको छानबिन भयो त। त्यसैले म के मात्रै भन्दैछु भने चोलेन्द्र शमशेर बेठिक होला, उहाँको सुनवाईमा चित्रबहादुर केसीले के भने सार्वजनिक रूपमा आएको छ, मान्छे गलत हुन सक्छ, तर प्रक्रियाबाट जानु पर्यो। हामी मुद्दा आएपछि त न्यायाधीशलाई मुद्दा लेखेर बहस गर्ने कि जुलुस लाएर छाड्ने? मेरो त्यति मात्रै प्रश्न गराइयो।
बालकृष्णजी, तपाईँलाई पनि कति मान्छेहरूले के भन्छन् भने अब कहिले तपाईँ 2047 सालको संविधान उल्ट्याउनुपर्छ ल्याउनुपर्छ भनेर हिँड्नुहुन्छ, कहिले चाहिँ राजतन्त्र ल्याउनुपर्छ भनेर फेरि सडकमा नारा लगाउँदै हिँड्नुहुन्छ। अहिले पनि यो सर्वोच्च अदालतकै पनि सर्वोच्च बारकै पनि कति पदाधिकारीहरू एकातिर, न्यायाधीश एकातिर भए बेलामा तपाईँ फेरि अर्को उल्टो बाटो हिँडिराख्नु भएको छ। यसमा चाहिँ धेरैले त्यही त तपाईँ चाहिँ भनेको
होइन, म उल्टो बाटो हिँडेको थिएँ, म चाहिँ उल्टो बाटो, म चाहिँ संविधानको बाटो हिँडेको र
तपाईँले चाहिँ हरेकचोटि जे एउटा प्रसङ्ग अथवा जे कुरा चाहिँ बगिराखेको छ त्यो खोलालाई उल्टो फर्कायो भने म चर्चा पाउँछु भनेर गर्नुहुन्छ भनेर आरोप लाउँछन्।
होइन, म यो देशको टनकपुर, मैले यो देशको राष्ट्रहित गरेँ, नागरिकताका एक दर्जन मुद्दा लड्ने यो बेला सिक्किम हुनबाट बचाएँ। अहिले ललिता निवास, यो ललिता निवास पनि यसमा जोडिएको छ। यो हडतालका पछाडि 15 गते ललिता निवासको मुद्दा निर्णय सुनाउने थिए, सायद प्रधान न्यायाधीशले यो मुद्दामा म जिताउन सक्दिनँ भनेर भनेपछि यो बवन्डर सुरु भयो। 15 गते निर्णय सुनाउने दिनमा एकातर्फ हडताल भयो, अर्कोतर्फ एकजना न्यायाधीशलाई बिदा लगाइयो। यो ललिता निवाससँग पनि जोडिएको छ।
अब अन्तिम एउटा जनताको आस्थाको केन्द्र न्यायपालिका थियो, त्यसलाई पनि यो तपाईँहरूले जुन खालको विवाद गरिराख्नु भएको छ त्यसले रसातलमै पुर्याउनु भयो भनेर चाहिँ भनिरहेछ नि मान्छेहरूले।
होइन, हामीहरूले रसातलमा पुर्याउनु, हामी चाहिँ कानुनको शासन, संविधान, म यो संविधानको आलोचक हुँ। जतिखेरसम्म संविधान रहन्छ यो संविधान बमोजिम काम गर्छ। होइन, कसै चारजना मान्छेले राजीनामा दिएका भरमा राजीनामा दिने हो भने न्यायपालिकाको स्वतन्त्रता रहँदैन। संविधानमा छ त यो व्यवस्था। चारजना वकिलले मागे, बार एसोसिएसनले मागे, भूपू न्यायाधीशले मागे, फलानु पत्रिकाले लेखेपछि राजीनामा दिनुपर्छ, लेखिदिउँ न, म त इन्कार गर्दै गर्दिनँ नि।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने साथी विष्णु पोखरेलसँग कुरा गर्दै।
अर्को विषय, नेपाल आयल निगमले बुधबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। नयाँ मूल्य समायोजन गरिँदा समेत अहिले पनि घाटामा बिक्री गर्नु परेको निगमले दावी गरेको छ। तर सर्वसाधारण लगायतले अचाक्कली मूल्य वृद्धि गरिएको भन्दै निगमको चर्को आलोचना गरिरहेका छन्। यसै सन्दर्भमा हामीले निगमका प्रवक्ता विनित कुमार उपाध्यायलाई खास गरी खाना पकाउने ग्यासमा एकैपटक प्रति सिलिन्डर 75 रुपैयाँसम्म बढाउने निर्णय किन गरियो भनेर सोधेका छौँ।
पछिल्लो समयमा हामीलाई एलपी ग्यासको घाटा बढ्दै बढ्दै गएको अवस्था थियो। खाना पकाउने एलपी ग्यासको मात्रै कुरा गर्नु पर्दाखेरि पछिल्लो समय प्रति सिलिन्डर ग्यासमा चाहिँ जुन हिसाबले घाटा बढ्दै गइरहेको थियो, त्यो घाटा बढ्दै बढ्दै गएको कारणले गर्दाखेरि हामीले धान्न नसक्ने अवस्था करिब करिब आइसकेको अवस्था थियो। यो कारणले गर्दाखेरि हामीले हाम्रो विभिन्न प्रेस विज्ञप्तिहरू मार्फत यस्तो अवस्था छ, 1 नोभेम्बरमै हाम्रो चाहिँ मूल्य हामीले प्राप्त गरिसकेपछि इन्डियन आयल कर्पोरेसनबाट जुन हामीले मूल्य प्राप्त गर्यौँ, त्यो मूल्य प्राप्त गरिसकेपछि पनि हामीले अवस्था यस्तो छ भनेर त हामीले सर्वसाधारणमा जानकारी गराएको थियौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले 75 रुपियाँ प्रति सिलिन्डरमा वृद्धि गरिसक्दाको अवस्थामा पनि हामीलाई एक सिलिन्डर एलपीजीमा 657 रुपियाँ 84 पैसा घाटा छ र एउटा एलपीजीको आइटममा मात्रै हामीलाई 1 अर्ब 11 करोड 15 दिनमा घाटा हुने अवस्था छ।
यसरी घाटा खेप्नुपर्ने कारण वा बाध्यता के छ त?
यो अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि जुन हामीले मूल्य सूची प्राप्त गर्ने गरेका छौँ भारतको इन्डियन आयल कर्पोरेसनबाट, जो हाम्रो एउटा आपूर्तिकर्ता पनि हो, त्यहाँबाट हामीले प्राप्त गर्ने मूल्य सूचीको कारणले गर्दाखेरि र अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यको कारणले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको हो।
र राज्यले यहाँहरूलाई महँगोमा किनेर सस्तोमा बेच्न भन्ने र दबाब दिएको हो अथवा के बाध्यताले घाटा खाइकन बेच्नु परेको छ?
यस्तो हो, अब राज्यले हामीलाई महँगोमा किनेर सस्तोमा बिक्री गर्ने भन्ने कुरा भन्दा पनि नेपाल आयल निगमले करिब 51-52 वर्षदेखि नेपाल आयल निगमले यो पेट्रोलियम पदार्थको आपूर्ति तथा बिक्री वितरण गरिरहेको छ। नेपालमा रहेको संस्थाहरूमा नेपाल आयल निगम एउटा मात्रै सार्वजनिक संस्था हो जसले पेट्रोलियम पदार्थको खरिद बिक्री भण्डारण गर्ने काम गर्दछ, बिक्री वितरण गर्ने काम गर्दछ, होइन। त्यो अन्तर्गत समय समयमा यसरी अन्तर्राष्ट्रिय बजार बढ्दाखेरि हाम्रो यस्तो अवस्थाहरू आउने गर्दछन् र यो आज मात्र होइन, अब 6-7 वर्ष अगाडि पनि करिब हामी 36-37 अर्ब रुपियाँ हामी नोक्सानीमा पनि पुगेको थियौँ। तर पछि चाहिँ अन्तर्राष्ट्रिय बजार जसै जसै ओह्रालो लाग्दै गयो र हामीले चाहिँ त्यो कुराहरू रिकभर पनि गर्दै गयौँ, गएको अवस्था पनि थियो। तर अहिले यो पछिल्लो समय जुन नेपाली मुद्राको विनिमय दर अमेरिकी डलरको तुलनामा, त्यस्तै गरी चाहिँ यो अन्तर्राष्ट्रिय बजारमा क्रुड आयलको मूल्यमा जुन हिसाबले चाहिँ बढोत्तरी हुँदै गएको अवस्था, 2 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने 2 वर्ष अगाडि जति बेला कोभिड भर्खर सुरु भएको थियो त्यति बेला 19-20 डलरको आसपासमा रहेको कच्चा तेल प्रति ब्यारल अहिले 83 डलरको आसपासमा।
धेरैले गुनासो गर्ने गरेका छन्, यो घट्दा चाहिँ केही रुपियाँ मात्र घटे जस्तो हुन्छ, बढ्दा चाहिँ अलिक बढी नै बढ्ने गर्छ भन्ने गुनासो छ, यसमा के भन्नुहुन्छ?
यो गुनासोको विषयमा म के भन्छु भने मैले अहिले फेरि यहाँलाई 2076 सालमै लिएर गएँ। 2076 सालमा मैले यहाँलाई लिएर जाँदाखेरि मैले यहाँलाई के भन्नुपर्छ भने 2076 साल चैत 19 गते हामीले 10 रुपियाँ प्रति लिटर पेट्रोल र डिजलमा पनि घटाएका थियौँ र त्यति बेला हामीले अन्य पेट्रोलियम पदार्थहरूमा पनि पछि मूल्यहरू घटाएका थियौँ र हामीले के भनेका थियौँ भने अहिले अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको कारणले गर्दाखेरि हामीले मूल्य यसरी समायोजन गरेको हो भनेर पनि भनेका थियौँ। तर हामीले अहिले बढ्दाखेरि भनौँ न, अहिले नै मैले यहाँलाई बताइरहँदाखेरि हिजोको मूल्य समायोजन पश्चात 3 रुपियाँ जसरी चाहिँ पेट्रोलमा बढेको छ, डिजलमा बढेको छ, 5 रुपियाँ हवाई इन्धनमा बढेको छ र 75 रुपियाँ चाहिँ एलपीजीमा बढिसके पश्चात पनि 1 लिटर पेट्रोलमा अहिले पनि हामीलाई औसतमा 17 रुपियाँ 58 पैसा घाटा छ, डिजलमा 13 रुपियाँ 14 पैसा घाटा छ र एलपी ग्यासमा 657 रुपियाँ 84 पैसा घाटा छ। अर्थात् समग्रमा यी प्रडक्टहरूलाई चाहिँ हामीले हेर्दाखेरि 2 अर्ब 62 करोड त हामीलाई 15 दिनमा घाटा छ।
खाना पकाउने ग्यासकै कुरा गर्दाखेरि यहाँहरूले दुई थरीको सिलिन्डर बजारमा ल्याएको कुरा थियो पहिला पहिला, त्यो पनि किन सफल हुन सकेन?
विगतमा हामीले खाना पकाउने ग्यासको बारेमा चाहिँ दुईटा सिलिन्डर ल्याउने भनेर रातो सिलिन्डर र निलो सिलिन्डरका कुराहरू पनि गरेका हौँ। त्यसको केही प्रक्रिया पनि अगाडि बढेको थियो। तर तत्पश्चात चाहिँ के भयो भने यो अन्तर्राष्ट्रिय बजारमा पनि यो पेट्रोलियम पदार्थको मूल्य पनि स्थिर भयो र निगमको अवस्था पनि अलिकति पछिल्लो समय चाहिँ अलिकति सबल नै अवस्था थियो। घरायसी प्रायोजन र औद्योगिक प्रायोजनको लागि खासै त्यस्तो हामीले जुन प्रकारले तथ्याङ्कहरू प्राप्त गर्नु पर्थ्यो र जसको आधारमा हामीले चाहिँ छुट्याउनु पर्थ्यो त्यस्तो किसिमको तथ्याङ्कहरू पनि हामीले एउटा प्राप्त गर्न सकेनौँ र त्यसको केही पहल प्रयासहरू चाहिँ भएका थिए र आज पनि त्यसको पहल प्रयास स्वरूप चाहिँ केही कुराहरू चाहिँ छन्, तर पूर्ण रूपमा यसलाई लागू गर्न सकिरहेको अवस्था चाहिँ छैन।
अब अन्त्यमा यो घाटाको अवस्था अन्त्य गर्नका लागि कुनै न कुनै त उपाय होला नि, किनकि संस्थालाई धराशायी बनाएर सधैँ त तपाईँहरूले यो अवस्थामा लैजान सक्नुहुन्न, के छ त दीर्घकालीन केही होला नि?
हो, त्यही भने मैले यहाँलाई यो संस्थालाई लामो समयसम्म चाहिँ यही अवस्थामा लिएर जान नसक्ने बाध्यताको कारणले पनि निगमले त्यसको मूल्य समायोजन पटक पटक गरिरहनु पर्ने अवस्था छ, जुन हाम्रो बाध्यता हो, जुन हाम्रो रहर होइन, बाध्यता हो, जसको कारणले चाहिँ हामीले यो संस्थालाई रन गर्नलाई पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्नको लागि पनि यसरी मूल्य समायोजन गर्नुपर्ने अवस्था छ।
नेपाल आयल निगमका प्रवक्ता विनित कुमार उपाध्याय।
अब सुनौ तपाईहरूबाटै प्राप्त प्रतिक्रिया साथीहरू विष्णु पोखरेल र सृजना श्रेष्ठबाट।
नेपालमा आजदेखि 12औं राष्ट्रिय जनगणना सुरु भएको छ। देश संघीय संरचनामा गएपछि भएको पहिलो जनगणनाबारे तपाईँको धारणा के छ भनी आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा सोधेका थियौं। हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं।
फेसबुकमा कमान सिंह पाखरिनले लेखेका छन्, हुँदै गरेको राष्ट्रिय जनगणनाले देशका सबै भूभागवासी समुदायको वर्ग, जाति, भाषाभाषी, लिङ्ग र लोपोन्मुख समुदायको यथार्थ पहिचान सहितको विवरण लिन सफल होस् भन्ने कामना गर्छु।
भोलानाथ सुवेदीको मत यस्तो छ, यो जनगणनालाई महत्वपूर्ण रूपमा लिनुपर्छ किनभने यसमा नेपालीको वास्तविक पहिचान लुकेको हुन्छ। सरकारलाई नयाँ योजना बनाउन सहज हुन्छ। साथै हरेक क्षेत्रको नयाँ विवरण प्राप्त हुनाले जनताको रुचिलाई पनि विश्लेषण गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
ट्विटरमा विशाल रेग्मीले लेखेका छन्, देश संघीयतामा गएपछि हुन लागेको जनगणनामा हाम्रो देशभित्र बसोबास गरेका नागरिकको आफ्नो भाषा, धर्म, लिङ्ग तथा लोपोन्मुख भएका समुदाय र जात जातिको यथार्थ तथ्याङ्क सङ्कलन होस्।
मनोज महत भन्छन्, कोही नछुटुन्, कोही नदोहोरिउन्।
ट्विटरमै योगेन्द्र सिंह ठकुरीले लेखेका छन्, म पनि गणक हो। आज मैले करिब 25 घरधुरी गणना गर्दा जनताले उत्साहका साथ आफ्नो विवरण दिनुभयो। मेरो गणना मेरो सहभागिता मूल नाराका साथ हुने मूल गणनामा समावेश भई आफ्नो परिवारको विस्तृत विवरण दिन सबैलाई आग्रह गर्दछु।
फेसबुकमा शंकर भट्टको प्रश्न छ, लिपुलेखको जनगणना हुन्छ कि हुँदैन, सरकारको तयारी कस्तो छ?
अनि ट्विटरमा विनोद कुमार बडुवालले लेखेका छन्, जनगणना केवल मानिसको गणना मात्र नभई समग्र आर्थिक, सामाजिक, सांस्कृतिक तथा प्रशासनिक विकासको आधार स्तम्भ भएकाले यसलाई सफल, सार्थक तथा सराहनीय रूपमा सुसम्पन्न गर्न सम्पूर्ण नेपालीले आफ्नो वास्तविक तथा यथार्थ विवरण प्रदान गरी सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
साँझपखमा नेपाल बाहिरका केही विषय। दक्षिण अफ्रिकालाई नेतृत्व गर्ने अन्तिम श्वेत राष्ट्रपति एफडब्ल्यू do क्लेर्कको 85 वर्षको उमेरमा निधन भएको छ। दक्षिण अफ्रिकालाई रङ्गभेदी व्यवस्थाबाट सबै समेटिने लोकतान्त्रिक रूपान्तरण गर्ने चरणका एउटा महत्त्वपूर्ण राजनीतिक व्यक्तित्वको रूपमा उनलाई लिइन्छ। क्लेर्क र नेल्सन मण्डेलाले संयुक्त रूपमा नोबेल शान्ति पुरस्कार पनि पाएका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
रङ्गभेदी अफ्रिकाका अन्तिम राष्ट्रपति एफडब्ल्यू do क्लेर्कलाई यसै वर्ष क्यान्सर भएको पत्ता लागेको थियो। उनी सन् 1989को सेप्टेम्बरदेखि सन् 1994को मेसम्म दक्षिण अफ्रिकाको राष्ट्र प्रमुख बनेका थिए। सन् 1990मा उनकै कार्यकालमा नेल्सन मण्डेला जेलबाट छुटेका थिए। त्यसपछि भएको चुनावमा मण्डेलाको जितले दक्षिण अफ्रिकामा श्वेत अल्पसंख्यक जातिको सत्तामा एकाधिकार अन्त्य भएको थियो। उक्त देशमा रङ्गभेदी शासनलाई अन्त्य गर्न मण्डेलासँग मिलेर काम गरेको भन्दै उनी र मण्डेलालाई संयुक्त रूपमा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। तर उनको विरासतबारे दक्षिण अफ्रिकामा भिन्न भिन्न मतहरू रहेका छन्। उनको फाउन्डेसनले जारी गरेको एउटा वक्तव्यमा केपटाउनमा उनको निधन भएको उल्लेख छ। उनी सन् 1936मा जोहानेसबर्गमा जन्मिएका थिए। क्लेर्क अफ्रिकानेर नेसनल पार्टीका नेताहरूको परिवारमा जन्मिएका थिए।
संसारका सबैभन्दा धनी व्यक्ति इलोन मस्कले इलेक्ट्रिक कार कम्पनी टेस्लाको 5 अर्ब अमेरिकी डलर बराबरको सेयर बेचेका छन्। ट्विटरमा आफ्ना 6 करोड 30 लाख फलोवरसँग टेस्लाले 10% सेयर बेच्ने विषयमा गरेको सर्वेक्षणको परिणामलाई मान्दै केही दिनपछि मस्कले त्यसो गरेका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट।
मस्कले सेयर बेच्नुपर्नेमा धेरैले मत दिएको 2 दिनमा टेस्लाको सेयर मूल्य 16%ले घटेको थियो। बुधबार भने सेयर मूल्यमा केही सुधार भएको थियो। 1 खर्ब अमेरिकी डलर मूल्याङ्कन भएको टेस्ला संसारकै सबैभन्दा समृद्ध कार कम्पनी हो। मस्कको ट्रस्टले 4 अर्ब डलर बराबरको 36 लाख किता सेयर बेचेको छ भने मस्कले थप 9,34,000 किता सेयर पनि बेचेको अमेरिकी निकायले दिइएको दस्तावेजमा उल्लेख छ। सरकारी दस्तावेजका अनुसार तीमध्ये 20% सेयर गत सेप्टेम्बरमा सहमति गरिएको बेचबिखन योजना अन्तर्गत बेचिएको हो। गत शनिबार मस्कले ट्विटरमा एउटा सर्वेक्षण गर्दै कर जिम्मेवारी वहन गर्नका लागि टेस्लाको सेयर बेचौं कि नबेचौं भनेर सोधेका थिए। सर्वेक्षणको परिणाम स्वीकारेर तद अनुरूप गर्ने उनको प्रतिबद्धता थियो। सो सर्वेक्षणमा 35 लाख जनाले मत दिएका थिए। तीमध्ये 58%ले सेयर बेच्नुपर्ने भनेका थिए। मस्कले टेस्ला कम्पनीले आफूलाई नगद नभई सेयरमा भुक्तानी गर्ने बताएका थिए। मसँग सेयर मात्रै छ, त्यसैले मैले व्यक्तिगत कर तिर्ने एकमात्र तरिका भनेको सेयर बेच्नु हो। मस्कको सेयर कारोबार उनलाई टेस्लाले सन् 2012मा दिएको तलब सुविधा अन्तर्गतको सेयरमा भुक्तानी गर्ने व्यवस्था अनुरूप हो। उनले सेयरमा भुक्तानी लिँदा आयकर तिर्नुपर्छ, जुन सामान्यतया नयाँ प्राप्त सेयर बेचेर आएको रकमबाट तिरिन्छ। उनले सन् 2016 यता पहिलो पटक सेयर बेचेका हुन्।
अब आजको अन्तिम विषय, कोरोना भाइरस संक्रमणको विषम परिस्थितिका कारण 2 वर्ष रोकिएको नेपाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता शहीद स्मारक ए डिभिजन लिग अर्को साताबाट सुरु हुँदैछ। 14वटा ए डिभिजन क्लबको सहभागिता रहने लिग यस वर्ष 3 महिनासम्म चल्नेछ र च्याम्पियन टोलीको घोषणा हुनेछ। लिगका विविध पक्षबारे हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्ट सुनौ।
ए डिभिजनमा पहिलो पटक बढुवा भएको साडोबाटो युथ क्लब र ललितपुर जिल्लाकै अर्को फ्रेन्ड्स क्लब बीचको खेलबाट यो वर्षको शहीद स्मारक ए डिभिजन लिग प्रतियोगिता सुरु हुँदैछ। नयाँ टोली भएकोले नयाँ फुर्तीका साथ ए डिभिजनमा उपस्थिति देखाउने तयारीमा छ साडोबाटो युथ क्लब। क्लबका अध्यक्ष कपिल राणा मगर।
इन्टरनेसनल प्लेयरहरू पनि जुन नेपालमा 6-7 वर्ष नै खेलिसकेको एक्सपिरियन्स भएको पिटर सेगुन भयो, मार्टिन भयो, अनि हाम्रो यो साउथ अफ्रिकाबाट नै आएको छ। नयाँ खेलाडीहरू स्किलफुल भएको तर एक्सपिरियन्स नभएको, त्यो हिसाबले हामी टिम बनाएको छौँ योपालि। अब हामी टप 3 को लागि फाइट गर्छौँ, नभए हाम्रो टप 6मा चाहिँ हामी हाम्रो एउटा चाहिँ पोजिसन बनाउँछौँ।
लिग प्रतियोगिता फुटबल विकासको मेरुदण्ड भइ नै हाल्यो। कोरोना भाइरस संक्रमणका कारण विगत 2 वर्ष लिग हुन सकेन। तेस्रो वर्ष लिग हुन लाग्दा सहभागी 14वटै ए डिभिजन क्लबहरूको तयारी उत्साहजनक देखिएको छ। स्थापित क्लबहरूदेखि नयाँ टोलीहरूले पनि यो वर्षको लिग जित्न आफ्नै तरिकाले रणनीति बुनिरहेका छन्। डिफेन्डिङ च्याम्पियन मच्छिन्द्र क्लब आफ्नो च्याम्पियन उपाधि जोगाउने लक्ष्यमा देखिन्छ। क्लबका म्यानेजर अनिल श्रेष्ठ।
राष्ट्र खेलाडी अब 9-10 जना लिएछ होइन, यो खेलाडी राखेर लिग च्याम्पियन नभए भने त कुन टिम होला जस्तो लाग्छ क्या हाम्रो विचारमा चाहिँ। आफ्नो नै हुन्छ नि, व्यवस्थापन त पहिलाभन्दा धेरै राम्रै गरेको छ नि होइन, खेलाडीले केही कमी कमजोर रहेको छैन, च्याम्पियनै हुने हिसाबले हामीले ओर्लिने हो यसपालि पनि।
प्रतियोगिता सिंगल राउन्ड रोबिन लिग अर्थात् प्रत्येक टोलीले एक अर्कासँग एक एक खेल खेलेपछि टुङ्गिनेछ। त्यसमा कुल 91 खेल हुनेछ। काठमाडौँको दशरथ रङ्गशाला र पोखरा रङ्गशालामा समेत गरी 3 विभिन्न मैदानमा खेल हुने बताइएको छ। केही क्लबहरूको तयारी आक्रामक नै देखिएको छ। राम्रा खेलाडी किन्ने मामिलामा यो वर्ष च्यासल युवा क्लबको नाम पनि चर्चामा छ। विशेष गरी नेपाली मूलका इटालियन खेलाडी विकास मेराग्लियालाई क्लबमा अनुबन्धन गरेपछि च्यासलका प्रशिक्षक बालगोपाल साहुखाला भन्छन्,
त्यो चाहिँ मिडिया जेनेरेटेड जस्तै भयो, त्यो चाहिँ राम्रो त राम्रो हो, तर उसलाई चाहिँ ओभर हाइप गराएको जस्तो लाग्यो, किनभने उसले प्रुभ गर्नै बाँकी छ, किनभने एज ग्रुपमा मात्र खेलेको प्लेयर हो, टप लेभलमा खेलेको प्लेयर त होइन। तर एउटा नयाँ चिज चाहिँ ल्याएको छ टिममा।
आयोजक अखिल नेपाल फुटबल संघ एन्फाको योजना अनुसार लिगलाई सप्ताहान्तमा चलाइनेछ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण खेलाडीहरूको दर्ता संख्या बढाएर 50 पुर्याइएको छ, जसमा 5 खेलाडी परिवर्तन गर्न पाउने फिफाको अस्थायी नियम ए डिभिजन लिगमा पनि लागू हुने बताइएको छ। त्यस्तै 3 जना विदेशी खेलाडीहरू एकसाथ मैदानमा उत्रिन पाउने विगतको नियममा सुधार गर्दै अब एकजना दक्षिण एसियाली विदेशी सहित 4 विदेशी खेलाडी एकैपटक मैदानमा उत्रिन सक्नेछन्। यसपालि भने 2 टोली रेलिगेसनमा पर्ने नियम लागू गरिएको छ। लिग कमिटिका संयोजक विज्ञान राज शर्मा।
यसपालिको लिगको भने विगत भन्दा चाहिँ क्लबहरूको प्रिपरेसन यति अग्रेसिभ छ कि उनीहरूले पैसा मजाले खर्च गरे, नभए 1, 1.5, 2 करोड रुपियाँ लाग्ने कुरा सामान्य कुरा होइन। अर्को कुरो यसपालि दुईटा रेलिगेसन हुन्छ। अब त्यसको अर्को अब यो खेलमा प्रतिस्पर्धा झन् बढ्ने भयो। टुर्नामेन्टहरूमा चाहिँ अझ राम्रो गर्नलाई हामीले यसको म्याच एनालाइसिस गर्न मोस्ट प्रोभाब्ली एउटा विशेषज्ञको टिमलाई इन्टरनेसनल जुन एनालाइसिस हुन्छ नि त्यो एनालाइसिस गर्ने मोडलमा हामीले यसपालिको लिगलाई चाहिँ डिजिटल्ली एनालाइसिस गर्दैछौँ।
थुप्रै छलफल र अभ्यासपछि सुरु हुन लागेको शहीद स्मारक ए डिभिजन लिगको मुख्य कुरा के हो भने 2 वर्ष अवरुद्ध भएपछि लिग सञ्चालन हुँदैछ। यसले गर्दा विगतका वर्षहरूमा खुम्चिरहेका फुटबल प्रतिभाहरू यसपालि मैदानमा देख्न सकिनेछ। खेलाडीहरूको वास्तविक परीक्षा यो लिगले गर्नेछ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।